रुसी सेनामा भर्ना भएका कञ्चनपुरका विराजन विष्टको मृत्युको खबर पाएपछि उनका परिवारका सदस्यहरूले कुशको शव बनाएर अन्त्येष्टि गरेका छन्। परिवारका सदस्य र आफन्तहरूले कञ्चनपुरको भुजेला घाटमा बिहिबार बिहान विराजनको अन्त्येष्टि गरेका हुन्। कञ्चनपुरको बेदकोट नगरपालिका 9 सुन्दरपुरका बासिन्दा विराजन पूर्व नेपाली सेना समेत हुन्। विराजन विष्ट र निराजन विष्ट दाजुभाइ नै रुसी सेनामा भर्ना भएका थिए। गत शनिबार बङ्करभित्र विस्फोट भएर विराजनको मृत्यु भएको खबर उनका साथीहरू मार्फत घरका सदस्यहरूले थाहा पाएका थिए। नेपाल सरकारबाट भने विराजनको मृत्युको पुष्टि भएको छैन। रुसी सेनामा भर्ना भएका नेपालीहरूलाई सकुशल उद्धारको पहल गर्न माग गर्दै अभियान चलाएकी कृतु भण्डारीले विराजनको मृत्यु युक्रेनको भूमिमा भएको जानकारी आफूले पाएको बताइन्। उनका अनुसार विराजन र निराजन दाजुभाइ सँगै भएको बेला भाइलाई त बाहिर बस, म बङ्कर क्लियर गरेर आउँछु भनेर भित्र छिरेको बेला विस्फोट भएर विराजनको मृत्यु भएको उनले बताइन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत राईले भने विराजनको मृत्युको विवरण आफूहरूलाई प्राप्त नभएको बताए। रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानकी अभियन्ता कृतु भण्डारीले रुस–युक्रेन युद्धमा परेर नेपालीहरूको मृत्यु भएको खबर दिनौजसो आइरहेको बताइन्। हालसम्म रुसी सेनामा गएका 41 जना नेपालीहरूको मृत्यु भइसकेको उनले जानकारी दिइन्।